नमस्कार, जय श्री हरि, जय श्रीमन्नारायण। आदरणीय मित्रहरू, यो श्रावण महिनाको 13 गते हरिशयनी एकादशी, हरिबोधिनी एकादशी यानि कि चतुर्मासको प्रारम्भ, यस पवित्र पावन पुनित दिनका दिन भगवान श्री हरि विष्णुको अपार कृपा र असीम कृपा पनि 12 राशिमा यी 6वटा राशिलाई अवश्य नै प्राप्ति हुँदैछ। ती भाग्यशाली 12 राशिमध्ये कुन कुन राशि हुन् त अवश्य नै हामी जानकारी दिनका लागि उपस्थित भएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै होला मित्रहरू। 2083 साल श्रावण महिनाको 9 गते शनिबार अवश्य नै 6वटा राशिको भाग्य भने चम्किँदैछ। अवश्य नै श्रीहरि नारायणले अपार कृपा पनि यी 6वटा राशिलाई प्रदान गर्दै हुनुहुन्छ। मित्रहरू, पहिलो राशि रह्यो भने वृष राशि रहेको छ, दोस्रो राशि भने तपाईँको कर्कट राशि रहेको छ, त्यस्तै गरी तेस्रो राशि भने सिंह राशि रहेको छ, चौथो राशि भने तपाईँको धनु राशि रहेको छ, पाँचौं राशि भने तुला राशि रहेको छ र 6 नम्बरको राशि भने मीन राशि रहेको छ। मेष, कर्कट, सिंह, धनु, तुला र मीन राशि यी चारवटा राशिको भने यो श्रावण महिनाको जुन 9 गते हरिशयनी हरिबोधिनी एकादशीका दिन यी चारवटा, पाँचवटा राशि, छवटा राशि जसको बारेमा हामी तपाईँलाई यतिखेर जानकारी दिइरहेका छौँ। अवश्य नै वृष राशिका लागि भने यस हरिबोधिनी एकादशीका दिन सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ भने तपाईँ कर्कट राशिका लागि भने भाग्य उदय हुँदैछ। त्यस्तै गरी श्रीहरिको अपार कृपा प्राप्ति हुँदैछ भने तपाईँ सिंह राशिका लागि रोग व्याधि कष्ट, त्यस्तै गरी सरकारी जागिरमा सफलता प्राप्ति हुँदैछ भने त्यस्तै गरी तपाईँ धनु राशिको हुनुहुन्छ भने त तपाईँको भाग्य वृद्धि हुनेछ। शिक्षा स्वास्थ्यको क्षेत्रमा तपाईँलाई अपार सफलता प्राप्ति हुँदैछ। त्यस्तै गरी तपाईँ तुला राशिका लागि यस दिनका दिन श्रीहरिले अपार कृपा र तपाईँले गर्नुभएको पूजा पाठ नित्यप्रतिको जुन शालिग्राम भगवान विष्णु भगवानको आराधना, भगवान शिवको आराधना तपाईँको लागि रङ लाउनेछ। तपाईँको रोकिएका काम पनि अवश्य नै बन्नेछन्। तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो काममा पनि तपाईँलाई सफलता प्राप्ति हुँदैछ। मित्रहरू, यस हरिशयनी एकादशीका दिन यी छवटा राशि भने एकदमै भाग्यशाली राशि, ती राशिको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। यतिखेर यी राशि अवश्य नै तपाईँ वृष राशिको हुनुहुन्छ, तपाईँ कर्कट राशिको हुनुहुन्छ, तपाईँ सिंह राशिको हुनुहुन्छ, तपाईँ त्यस्तै गरी तुला राशिको हुनुहुन्छ, तपाईँ धनु राशिको हुनुहुन्छ र तपाईँ मीन राशिको हुनुहुन्छ भने यी छवटा राशिको भाग्य भने एकदमै पूर्णतया उदय हुँदैछ। त्यस्तै गरी तपाईँ धनु राशिका लागि शिक्षा, स्वास्थ्य, रोजगार आदिका क्षेत्रमा सफलता, सरकारी कामकाजमा सफलता। त्यस्तै गरी तपाईँ तुला राशिका लागि त भने यो श्रावण महिनाको 9 गते अत्याधिक भाग्य वृद्धि हुने, सोचेका कामहरू पूर्ण हुने, तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो काममा पनि तपाईँलाई अवश्य नै सफलता प्राप्ति हुने योग पनि तपाईँका लागि अवश्य बन्दैछ। मित्रहरू, यो श्रावण महिना एकदमै भगवान देवाधिदेवको महिना। यस प्रकार यो श्रावण महिनाको हरिबोधिनी एकादशी तीन तीनवटा योग पनि यस दिनका दिन हरिशयनी एकादशी, त्यस दिनका दिन अमृत योग र वृश्चिक राशिमा चन्द्रमा सूर्य भने कर्कट राशिमा रहेका छन्। तपाईँको ध्यान साधना, तपाईँले गरेको यस दिनको व्रत पूजा पाठको फल तपाईँका सन्तानलाई पनि एकदमै सफलता दिलाउनेछ। तपाईँको घरमा सुख शान्ति र समृद्धि पनि अवश्य नै प्राप्ति हुँदैछ। घरमा रोजगारी, घरमा सुख शान्ति र समृद्धि, भगवान विष्णुको गुणानुवाद ओम नमो भगवते वासुदेवाय मन्त्रको नामक्षरको जाप तपाईँका लागि केही न केही भाग्य वृद्धि हुनेछ र जे सोच्दै हुनुहुन्छ त्यो काम पनि तपाईँका लागि अवश्य नै सफलता प्राप्ति हुँदैछ। मित्रहरू, हामी यतिखेर श्रावण महिनाको जुन 9 गते हरिबोधिनी हरिशयनी एकादशीका दिन भाग्य वृद्धि हुने छवटा राशि जसको सिलसिलागतमा तपाईँहरूलाई यतिखेर जानकारी दिइरहेका छौँ। आध्यात्मिक हिसाबले यस दिनका दिन भाग्य वृद्धि पनि हुनेछ। तुलसीको रोप्ने दिन पनि रहेको छ। एकदमै हरिशयनी देवशयनी एकादशी भगवान श्री हरि यस दिनबाटै राजा बलिलाई दिए वचन अनुसार मृतलोकबाट जब भगवान क्षीर सागरमा शयनका लागि जानुहुनेछ, त्यस्तै गरी पाताल लोकमा गएर भगवानले राजा बलिलाई दिएको वचन पालना गर्दै हुनुहुन्छ। यसरी नै यस दिनका दिनबाट शिव भगवानले पनि यो सृष्टिको 4 महिना पर्यन्त सञ्चालन गर्नुहुनेछ र भगवान देवादिदेव महादेवको पनि यी 6वटा राशिलाई पनि अपार कृपा प्राप्ति हुँदैछ। त्यस्तै गरी तपाईँ तुला राशिको भाग्य वृद्धि हुनेछ, सोचेका काम बन्नेछन्। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशिका लागि शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक मान प्रतिष्ठा, इज्जत बढेर जाने प्रबल योग पनि यस हरिशयनी एकादशीका दिन अवश्य नै तपाईँ मीन राशिका लागि बन्दैछ। पारिवारिक सुख साधनका साथ काम, नयाँ रोजगार, नयाँ अवसर पनि तपाईँले अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ र सफलता प्राप्ति गर्न सफल हुनुहुनेछ। तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो काममा पनि अवश्य नै तपाईँलाई सफलता भने प्राप्ति गर्न सक्नुहुनेछ। मित्रहरू, यस प्रकार हरिशयनी एकादशीका दिन, यस तुलसी रोप्ने दिन तपाईँले अवश्य नै भगवान श्रीहरिको पूजा र भगवान श्रीहरिलाई तुलसी पात, त्यस्तै गरी पहेँलो वस्त्रमा भगवान श्रीहरिको फोटो प्रतिमा राखेर त्यहाँ चन्दन, अक्षता, फुल पुष्प, अष्टकेशरी चन्दनद्वारा पूजा गर्नुहोस्। तपाईँको भाग्य अवश्य नै वृद्धि हुनेछ। तपाईँले सोचेका काम पनि तपाईँका लागि एकदमै भाग्य अनुरूप हुनेछ। त्यस्तै गरी विदेश क्षेत्रमा रहनुहुने यी छवटा राशि कुन कुन हुन् त? पहिलो राशि वृष, दोस्रो राशि कर्कट, तेस्रो सिंह, चौथो तुला, पाँचौँ भने तपाईँको धनु राशि रहेको छ भने 6 नम्बरमा भने मीन राशि रहेको छ। यस प्रकार यी छवटा राशिले यस श्रावण महिनाको 9 गते हरिशयनी एकादशी, हरिबोधिनी एकादशीका दिन अपार कृपा प्राप्ति हुनेछ। घरमा सुख शान्ति र समृद्धि पनि तपाईँका लागि अवश्य नै प्राप्ति हुनेछ। अवश्य नै भगवान यस दिनका दिन तपाईँले भुलेर पनि यी 5 काम भने नगर्नुहोला। पहिलो काम भने तुलसीको पात नटिप्नुहोला। त्यस्तै गरी यस दिनका दिन भोजन नगर्नुहोला। यस दिनका दिन तामसिक भोजन नगर्नुहोला। यस दिनका दिन रुख बिरुवा काठपात नकाट्नुहोला। यस दिनका दिन भने कसैसँग क्रोध नगर्नुहोला, घरमा कसैसँग नरिसाउनुहोला र यस दिनका दिन दिवाकालीन समयमा सुत्ने काम पनि अवश्य नगर्नुहोस्, जसले तपाईँ 6 राशिलाई भने एकदमै हानि नोक्सानी हुन सक्छ। तपाईँले सोच्न सक्नुहुन्छ यस दिनका दिन भजन गर्ने, कीर्तन गर्ने, भागवत पाठहरूको श्रवण गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, श्री सूक्तहरूको पाठ गर्ने, जसले तपाईँको भाग्य वृद्धि हुनेछ, तपाईँको व्यापारमा सफलता, तपाईँको रोजगारीमा सफलता, तपाईँको विदेश यात्रामा सफलता। तपाईँ 6 राशि वृष, कर्कट र सिंह, तुला, धनु र मीन राशि भने अवश्य नै सफलता पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। ध्यानपूर्वक यस दिनका दिन ओम नमो भगवते वासुदेवाय तपाईँको भाग्य बदलिन सक्छ। यो एउटा काम जसले तपाईँको भाग्य बदलिन सक्छ। यस दिनका दिन व्रत राखेर निष्ठापूर्वक ध्यानपूर्वक भगवान श्री हरि विष्णु नारायणको पूजा आदि गर्नाले, तुलसी पात, सेत पुष्प, तिल आदि अर्पण गर्नाले पनि तपाईँको भाग्य वृद्धि हुनेछ। तपाईँ 6 राशि जे सोच्दै हुनुहुन्छ तपाईँको अवश्य नै पूर्ण हुनेछ। तपाईँलाई ईश्वर लक्ष्मी नारायणको स्वयं साक्षात लक्ष्मीको पनि अपार कृपा प्राप्ति हुनेछ। मित्रहरू, यस प्रकार ध्यानपूर्वक यस दिनका दिन ध्यान मग्न साथ ध्यान तपाईँको जन्म कुण्डलीमा भएका विभिन्न ग्रह दोषहरू पनि अवश्य नै शान्ति भएर जानेछन्। अवश्य नै गर्न।